अबुई बुवा, म त केटी फेरौँ कि क्या हो। कमेडी नाइट विथ च्याम्पियन अहिले अब कस्तो चलिरहेछ भनेर मैले भन्नुभन्दा पनि दर्शकहरूको प्रतिक्रिया राम्रो आइरहेको छ। यो चाहिँ अलिकति स्किट कमेडीको सो भयो, यसको डिफ्रेन्ट भनेको त्यही नै हो। गाह्रो अभियसली पनि हुन्छ, सबै काम गर्नका लागि गाह्रो हुन्छ जबसम्म त्यसलाई सही तरिकाले गर्न जानिँदैन। हामी आफै नै लेखेर पर्फर्म गर्छौँ, अभियसली गाह्रो छ तर यो एकदम रमाइलो पनि छ। होइन, त्यो त साह्रै स्टुपिड कुरा भइहाल्यो नि, कहाँ हाँस्दै जन्मिन्छ कोही? अब कोही हाँस्दै जन्मेको छ र संसारमा त्यस्तो? म जोडीहरू हुनुहुन्थ्यो, सन्दीप छेत्री दाई हुनुहुन्थ्यो, धुर्मु सुन्तलीहरू, जितु नेपालहरू, अग्रज कलाकारहरू, थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। तपाईँले भने जस्तो पहिला अर्कै खालको कमेडी थियो, अहिलेको अर्कै खालको कमेडी छ भन्ने कुरा हो। यो चाहिँ हामी सबैले फेरि जिरोबाट स्क्रैचबाट मेहनत गरेर अगाडि ल्याएको क्षेत्र पऱ्यो।
तपाईँको शकुन्तला
हजुर, उहाँको नेचर अलिकति तपाईँ बुझ्नुहोस् न, त्यस्तै छ। उहाँले के माग्नुभयो मैले भन्नै मिल्दैन क्या अहिले। धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा, अझै धेरै माया गरिदिनु होला। म तपाईँहरूलाई हँसाउने सख्त कोसिस गर्न चाहन्छु। हामीले हप्तै पछि धारावाहिक रूपमा प्रस्तुतिहरू दिइरहनु पर्ने हुँदाखेरि चाहिँ त्यो प्रेसर हुन्छ, त्यसमा चाहिँ अलिकति तनाव हुन्छ, मानसिक तनाव हुन्छ।
स्टेजमा त्यो भुलेको के भन्ने भन्ने र अर्कै हुन्छ नि, अर्कै डायलगहरू भनेर आफूले मिलाएको र अडियन्सलाई थाहा नभएको त्यस्तोवाला एक्सपिरियन्स छ?
हुन्छ, त्यस्तो हुन्छ, धेरै हुन्छ त्यस्तो टाइम, तर धेरै समय चाहिँ हुँदैन फेरि त्यस्तो। कहिलेकाहीँ मात्र त्यस्तो अनुभव छ। अब त्यो बिर्सिहाल्यो भने बिर्सिहाल्यो, त्यसमा इम्प्रोभाइज गर्न बाहेक अरू हामीसँग खासै विकल्प हुँदैन।
Sabasta Entertainment.
के छ हालखबर? कमेडी कस्तो चलिरहेको छ? कमेडी नाइट विथ च्याम्पियन कस्तो चलिरहेको छ? र कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनमा के डिफ्रेन्ट पाउनुभयो?
अब कमेडी नाइट विथ च्याम्पियन अहिले अब कस्तो चलिरहेछ भनेर मैले भन्नुभन्दा पनि दर्शकहरूको प्रतिक्रिया राम्रो आइरहेको छ, यसमा हामी एकदमै धेरै खुसी छौँ। अब कमेडी च्याम्पियन चाहिँ एउटा स्ट्यान्डअप कमेडीको सो थियो, यो चाहिँ अलिकति स्किट कमेडीको सो भयो। यसको डिफ्रेन्ट भनेको त्यही नै हो। यसमा चाहिँ हामी स्किटहरू गर्छौँ, स्ट्यान्डअप गर्दैनौँ, त्यति नै फरक छ।
कतिको गाह्रो हुँदो रहेछ स्ट्यान्डअप कमेडी गरिरहेको मान्छे अब स्क्रिप्ट, एउटा स्क्रिप्टमा बसेर काम गर्नलाई र अरूले दिएको स्क्रिप्ट या भनौँ अब त्यो याद गरेको स्क्रिप्ट, लेखेको स्क्रिप्टमा काम गर्नलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो अभियसली पनि हुन्छ, सबै काम गर्नका लागि गाह्रो हुन्छ जबसम्म त्यसलाई सही तरिकाले गर्न जानिँदैन। त्यो सिक्ने क्रममा केही अब्सट्याकलहरू आउन सक्छन्। हामी आफै नै लेखेर पर्फर्म गर्छौँ, त्यो भएको नाताले गर्दाखेरि अभियसली गाह्रो छ तर यो एकदम रमाइलो पनि छ।
कहिलेकाहीँ अब आफूले लेखेको स्क्रिप्टहरू हुन्छ नि, याद गरेको स्क्रिप्टहरू बिर्सेर स्टेजमा त्यो भुलेको के भन्ने भन्ने र अर्कै हुन्छ नि, अर्कै डायलगहरू भनेर आफूले मिलाएको र अडियन्सलाई थाहा नभएको त्यस्तोवाला एक्सपिरियन्स छ?
हुन्छ, त्यस्तो हुन्छ, धेरै हुन्छ त्यस्तो टाइम, तर धेरै समय चाहिँ हुँदैन फेरि त्यस्तो। कहिलेकाहीँ मात्र त्यस्तो अनुभव छ। अब त्यो बिर्सिहाल्यो भने बिर्सिहाल्यो, त्यसमा इम्प्रोभाइज गर्न बाहेक अरू हामीसँग खासै विकल्प हुँदैन, इम्प्रोभाइज गरेरै गरिन्छ।
त्यो बेला चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँले याद गरेको डायलग बिर्सिँदै गर्दाखेरि कसरी मिलाउनुहुन्छ र अडियन्सहरूले अझ कहिलेकाहीँ त थाहा नपाउला, कहिले थाहा पाउनु भएको छ कि छैन?
थाहा पाउनु भएको पनि छ जब थाहा दिइएको छ।
त्यो भनेको कस्तो हो फेरि?
त्यो भनेको जस्तै मैले बिर्सेँ है भनेर बिर्सेँ मैले भने भने चाहिँ अब त्यो थाहा दिएको भयो।
त्यसलाई पनि कमेडीको रूपमै लिनुहुन्छ नि त अडियन्सहरूले, हाँसिदिनुहुन्छ, ल मैले बिर्सेँ है भन्दाखेरि त्यो पनि स्क्रिप्ट जसरी हाँसिदिनुहुन्छ।
त्यसको पनि अनुशासनहरू छन्, त्यो पनि जथाभावी गऱ्यो भने एकदम विक देखिन सक्छ। अब इम्प्रोभाइज भनेको चाहिँ त्यो समयमा के छ त्यसकै आसपासमा बस्ने अनि त्यहीँ रमाइलो गराउने तरिकाको हुन्छ।
कतिको गाह्रो हुँदो रहेछ लाइभ गर्दै अनि अडियन्सहरूलाई अझ हँसाउनु पर्ने, भनिन्छ नि हँसाउने काम चाहिँ एकदमै गाह्रो काम हो भनेर भनिन्छ क्या, तपाईँलाई चाहिँ कतिको गाह्रो लाग्छ? अझ तपाईँ त कमेडियन भएको भएर गाह्रो नलाग्न पनि सक्छ।
होइन, म कमेडियनै जन्मेको होइन।
होइन, मैले कता कता देखेको थिएँ क्या हाँस्दै जन्मेको भन्नेवाला न्युज, त्यो तपाईँको सन्दर्भमा होइन, तर मैले भन्न मन लाग्यो तपाईँ कमेडियन भएको भएर तपाईँ हाँस्दै जन्मिनु भएको थियो कि भनेर।
होइन, त्यो त साह्रै स्टुपिड कुरा भइहाल्यो नि, कहाँ हाँस्दै जन्मिन्छ कोही? अब कोही हाँस्दै जन्मेको छ र संसारमा त्यस्तो छैन। त्यस्तो मैले कमेडी एज अ प्रोफेसन यसलाई बनाएर चाहिँ गरेको हो। त्यो भएको नाताले यसको हरेक प्रोफेसन जस्तै टिचिङ गर्दाखेरि आफ्नै स्कुल हुन्छ, म्युजिक गर्दाखेरि आफ्नै तरिका हुन्छ, त्यस्तै कमेडी गर्दा पनि आफ्नै तरिका छ। यसको तरिकामा बसेर काम गर्न थालियो भने यो केही सहज लाग्दै जान्छ। तर हामीले हप्तै पछि धारावाहिक रूपमा प्रस्तुतिहरू दिइरहनु पर्ने हुँदाखेरि चाहिँ त्यो प्रेसर हुन्छ, त्यसमा चाहिँ अलिकति तनाव हुन्छ, मानसिक तनाव हुन्छ, त्यो चाहिँ गाह्रो पाटो लाग्छ। तर जुन लेखिसकेपछि गरिने पाटो चाहिँ फेरि एकदमै सजिलै लाग्छ।
पहिला पहिलाको टाइम र अहिलेको टाइममा चाहिँ धेरै चेन्जेसहरू आएको छ। यो हास्य व्यङ्ग्य क्षेत्रलाई हेर्ने दृष्टिकोण र कमेडियनहरूलाई गर्ने बिहेवमा पनि धेरै फरक आएको छ। यो फरकहरू देख्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ र कुनै टाइम थियो कमेडियन भन्ने बित्तिकै ह्या त्यो फिल्डमा जानु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो फरक गलत बाटोमा हिँड्दैछस् भन्ने खालको सुझावहरू आउने गर्थ्यो भने, तर अहिले चाहिँ कमेडियन बन्छु भन्दै गर्दाखेरि सकारात्मक प्रतिक्रियाहरू आउने गर्छ। यहाँसम्म आइपुग्दाखेरि के के फरक पाउनुभयो र कतिको गाह्रो थियो यो हास्य व्यङ्ग्य क्षेत्रलाई यहाँसम्म ल्याउनका लागि? तपाईँको पनि केही हदसम्म योगदान छ जस्तो लाग्छ मलाई।
अब त्यो कमेडियन बन्नु हुँदैन भन्ने खालको जमानामा त म जन्मिनँ, मलाई थाहा भएन पहिला के थियो भन्ने कुरा।
तपाईँको टाइममा तपाईँले कमेडी स्टार्ट गर्दै गर्दाखेरि चाहिँ त्यस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो कि
थिएन। त्यस बेला एकदमै फेसिनेटिङ नै थियो। म जोडीहरू हुनुहुन्थ्यो, सन्दीप छेत्री दाई हुनुहुन्थ्यो, दुर्मु सुन्तलीहरू, जितु नेपालहरू, अग्रज कलाकारहरू, थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। त्यो हिसाबले यो प्रोफेसन हो भन्ने कुरा सबैले बुझ्नुभएको थियो। र पहिलाको जमानामा त्यस्तो खालको सोचाइ थियो भने नि समयक्रमअनुसार त सबै कुरो चेन्ज हुँदै आउँछ नि। जस्तै तपाईँकै परिवारमा तपाईँको हजुरआमाको सोच्ने तरिका, तपाईँको बुवाको सोच्ने तरिकाभन्दा तपाईँको सोच्ने तरिका काहीँ न काहीँ फरक छ भनेको समाज परिवर्तनशील छ, सोचहरू परिवर्तन हुँदै आउँछन् र त्यही परिवर्तनशील समयकै कारणले गर्दाखेरि सोचाइहरू परिवर्तन छन्। अहिलेको अवस्थामा चाहिँ तपाईँले भने जस्तो पहिला अर्कै खालको कमेडी थियो, अहिलेको अर्कै खालको कमेडी छ भन्ने कुरा हो। यो चाहिँ हामी सबैले फेरि जिरोबाट स्क्रैचबाट मेहनत गरेर अगाडि ल्याएको क्षेत्र पऱ्यो होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै राम्रो यसको प्रतिफल हामीले खाइरहेका छौँ। यसमा हामी एकदमै खुसी छौँ।
कमेडी तपाईँको क्यारेक्टरलाई चाहिँ, कमेडी च्याम्पियनको क्यारेक्टरलाई चाहिँ दर्शकले एकदमै रुचाएको छ क्या। तपाईँले बुवा मात्रै भने पनि दर्शक हाँसिदिनुहुन्छ, अबुई मात्रै भन्दै पनि दर्शक हाँसिदिनुहुन्छ। अब तपाईँको क्यारेक्टर र बाहिर देख्दाखेरि अलिकति केही हदसम्म डिफ्रेन्स हुनुहुन्छ होइन, दर्शकहरूले बाहिर यसरी यतिकै नर्मली भेट्दाखेरि चाहिँ तपाईँलाई कसरी लिनुहुन्छ हुन्छ नि, दर्शकहरूको रियाक्सन कस्तो हुन्छ?
उहाँहरू एकदम खुसी मान्नुहुन्छ, हाँस्नुहुन्छ, रमाइलो मान्नुहुन्छ। तर तपाईँले भने जस्तो स्टेजमा र स्टेज बाहिर पर्सनालिटी फरक हुन्छ। त्यो भनेको एक्ट गरेको हो, कुनै क्यारेक्टरलाई इमिटेट गरेको हो, यो भनेको आफू नै हुन खोजिरहेको हो। त्यो भएको कारणले फरक हुन्छ। तपाईँले बुवा त्यो हाम्रो मैले माइकल भन्ने क्यारेक्टर गरेको मन पऱ्यो भनेर भनिदिनु भयो, तपाईँको लागि धेरै धेरै धन्यवाद। दर्शकहरूले पनि रुचाइदिनु भएको छ। हामी उहाँहरूकै खुसीका लागि काम गर्ने भएको कारणले उहाँहरू खुसी देख्दा हामीलाई एकदमै धेरै खुसी मिल्छ।
तपाईँको शकुन्तला
हजुर, उहाँको नेचर अलिकति तपाईँ बुझ्नुहोस् न, त्यस्तै छ। उहाँले के माग्नु भयो मैले भन्नै मिल्दैन क्या अहिले।
तपाईँको गर्लफ्रेन्ड शकुन्तला कहाँ हुनुहुन्छ? यतै हुनुहुन्थ्यो खै, भयो भने यहाँ जोडौँ भनेर
शकुन्तला कता छिन् कता छिन्, यता मासतिर कता छिन् जस्तो लाग्यो, तर मसँग अहिले आएकी छैनन्।
जोडीलाई सँगै बोकेर हिँड्नु पर्थ्यो। तपाईँको त्यही क्यारेक्टरमै केही भन्न मन छ भने मलाई केही भनिदिनुहोस् न प्लिज, मलाई एकदमै सुन्न मन लाग्यो।
अबुई बुवा, म त केटी फेरौँ कि क्या हो, यति भने है मैले अहिले त।
यति भने पुग्छ अडियन्सहरूलाई। ओके, तपाईँको अडियन्सहरूले तपाईँलाई जसरी माया देखाइराख्नु भएको छ या भनौँ कमेडी च्याम्पियनलाई, तपाईँको क्यारेक्टरलाई, अझ विशेष गरी तपाईँको क्यारेक्टरलाई जसरी माया देखाइराख्नु भएको छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ अडियन्सहरूको यति धेरै मायालाई लिएर चाहिँ?
धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा। अझै धेरै माया गरिदिनु होला। म तपाईँहरूलाई हँसाउने सक्दो कोसिस गर्न चाहन्छु भन्न चाहन्छु।